टपबाट देखिने चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है। सरहरू पुग्यो त। So guys, welcome back to the my new day and the new vlog. गाइजहरूलाई है, आज हामी चाहिँ अब हिँड्दा हिँड्दै भ्लग मैले स्टार्ट गरेँ, हिँड्दा हिँड्दै मैले भ्लग स्टार्ट गरेको छु गाइज होइन। हामी चाहिँ फुलचोकी जाँदैछौँ अनि बाटोमा अघि आउँदा चाहिँ भ्लग स्टार्ट गर्न पाइएन। सो त्यही भएर चाहिँ अहिले हामी जाँदैछौँ फुलचोकी डाँडा। हाम्रो हेमन्त भाइले राइड गर्दैछ भने म चाहिँ पछाडि टर्नमा बसिरहेको छु। हाम्रो केटाहरू अगाडि देख्न सक्नुहुनेछ गाइज। हाम्रो अब गोदाबारीदेखि, यो गोदाबारीदेखि माथि छिरेपछि मात्रै मैले भ्लग स्टार्ट गरिरहेको छु। अब यहाँदेखि चाहिँ हामी उकालो जानेवालामा छौँ। ओहो, गाडी आउँदैछ त के गर्ने यार, यतै रोक्न यार, सक्छस् कि गाइज? यस्तो साँघुरो छ बाटो। अझ हामी पहिला पनि गएको गाइज फुलचोकी चाहिँ होइन, पहिला पनि म चाहिँ फुलचोकी गएको हो, तर पहिला चाहिँ हाइकिङ हिँडेर गएको थिएँ हाम्रो साथी सुशान्त दाईहरूसँग, हाम्रो साथीहरूसँग। अनि दुईचोटि गयो पहिला चाहिँ हिँडेर। अनि आज चाहिँ केटाहरूसँग यसो बाइकमा नै पुगेर आउँ न भनेर चाहिँ हामी जाँदैछौँ। अनि केटाहरू चाहिँ पहिलोचोटि हो, म चाहिँ तिनचोटि हुन्छ योसँग, केटाहरू चाहिँ फर्स्ट टाइम। अब हेरौँ यसको बाइकले कतिको तान्छ, अहिले कतिको स्पिड छ खै। जस आगो बलिरहने हुन्छ होइन। यस्तो छ गाइज, के गर्नु, केटाहरू अगाडि गइसक्यो। तर रोड चाहिँ दामी बनाएको छ, माथि चाहिँ कस्तो छ गाइज, जङ्गल शीतल भइरहेछ, एकदमै चिसो फिल, आनन्द भइरहेछ एकदमसँगले है। सकिएन होइन, because हामी एकदमै बिजी अहिले on the spot हामी चाहिँ बाहिर निस्केको हो। अनि प्लान बिना होइन, बिना प्लान चाहिँ हामी बोरिङ लागेर अब जाउँ न त भनेर चाहिँ हामी चाहिँ हिँडेको हो। सो अनि हामी चाहिँ अहिले जाँदैछौँ गोदाबारीदेखि माथि निस्किसक्यौँ। हाम्रो सरले राइड गर्दै हुनुहुन्छ यहाँ। अनि टक्कैसँगले केटाहरू पछाडि आउँदैछन्। बाटो चाहिँ एकदम बबाल छ है गाइज। यहाँ कुनै हिँडेर जाने साथीहरू हुनुहुँदो रहेछ होइन, कति साथीहरू चाहिँ हिँडेर जाँदैछन्। हामी चाहिँ ओहो बाटो अफरोड आइपुग्यो अब चाहिँ ठुली बिन्दु। अब भोइस चाहिँ बाइकमा जाँदैछौँ हामी चाहिँ यस्तोसँगले मिलाएर। अन्त स्पोर्ट साथीहरू पनि टन्नै जाँदो रहेछ। आज चाहिँ मेरो भोइस यो खासै राम्रो टिपिरहेको छैन गाइस, हावा भयो होइन। अनि यो माइकले पनि काम नगर्ने रहेछ एकदमै, कस्तो सुनिरहेछ, don't mind है गाइस। र हामी जानेवालामै छौँ, जे जस्तो भए पनि भिडियो चाहिँ देखाउनेवालामै छौँ। ओ गाइस, पुरै बाटो त धुलै धुलो रहेछ, हिजै पानी परेको यार, आज यस्तो छ धुलो, पुरै धुलो छ त। अनि बस पार्क जाने बाटो यहाँ बोल्डर साइड छ। हामी हिँडेर आउँदा चाहिँ यो बाटो उकालो जानुपर्ने हुन्छ गाइस। पहिला म चाहिँ हिँडेर आएको है, योसँग तिनचोटि हुन्छ मेरो आइ चाहिँ, तर दुईचोटि हिँडेर आयो। अनि योचोटि चाहिँ बाइकमा आयो केटाहरूसँग। पहिला पनि बाइकमा थियो, तर अब धेरै भएर हामी हिँडेर आएको थियौँ, किनभने हिँड्नुमा बेग्लै खालको मजा आउनेवालामा छ भने बाइक राइडमा पनि बेग्लै खालको मजा आउँछ। हाम्रो साथीले कसरी दिने अब थाहा छैन। बाटो त यस्तो हुँदैछ डेन्जर यार, भत्केर ओहो यार। साथीहरू पर छ। अनि हेलमेट खोल्नु क्या पछि फेरि आइयो फुलचोकी। कतिको मजा छ बस्नु?
हजुर, लास्टै मजा, तर यहाँ चाहिँ यो उसले गर्दा पछाडि बसियो, बस्नु त सकिएको होइन तपाईँको पछाडि।
कतिको मजा छ? गाइजहरू आउँदैछ होला हाम्रो केटाहरू। दे दे दे, हाम्रो केटाहरू जाँदै दुईजना चाहिँ अगाडि गइसक्यो गाइज। तिनवटा बाइकमा हामी छजना छौँ है, तिनवटा बाइकमा हामी छजना छौँ। स्कुटीवाला पनि थियो, स्कुटी चाहिँ हाम्रो मनिषले उतै छोडिराखेको छ, किनभने यो यस्तो बाटोमा अब स्कुटी अलिक तान्दैन कि भन्ने डरले ल्याइएन। सो हामी चाहिँ यस्तो यस्तो छ गाइज, धेरै मजा आउँदो रहेछ यार। रुममा बस्दा बस्दा गरेर निस्केको है, कस्तो आनन्द फिल हुने पुरा बाटो पनि यस्तै। अझै यहाँ चाहिँ धेरै होइन, दुई तिनचोटि चाहिँ लगाउनु पर्ने अझै होइन, मजा आउँथ्यो गाइज। यस्तै छ जस काठमाडौँमा बसेर चिलपारामा हिँडिँदैछ। भोलि के हुने थाहा छैन, रमाइलो चाहिँ अझै गर्नुपर्छ है गाइज। मरिलानु के छ र दुई दिनको जिन्दगीमा है। टक्क यो बाटो हिँडेर आउने हो, यहाँ माथि हिँड्दै हिँड्दै जाने। हिँड्नु त धेरै गाह्रो हुन्छ गाइज, पहिला हिँडेर आएको आम्मा कति 3-4 घन्टा पनि हिँडेर माथि पुगेन, भोक लाग्यो जस्तै है। भोक लागेर पुग्यो। फेरि पहिलोचोटि आउँदा चाहिँ खाजा साजा पनि बोकिएन, केही थाहा पनि थिएन, आइयो सरङडङ भोकले बल्ल बल्ल पुगेर आएको गाइज माथि त्यो टपमा पुगेर।
सेकेन्डचोटि आउँदा चाहिँ मजाले नै आइयो, साथीहरूसँग मासु सासु ल्याएर सेकुवाहरू बनाइ खाइयो, खाजा साजा ल्याएर आएर सुँगुरको मासु ल्याएर चाहिँ पोली खाइयो, मजा भएको थियो। अनि आज चाहिँ फेरि बाइकमा छौँ, आज झन् मजा आइरहेको छ। अब हिँड्नु परिरहेको छैन होइन, पुरा बाइकमा सुरुरुरुरुरुरु रन्किने हो गाइज यस्तो बाटोमा। तर हाम्रोको बाइक चाहिँ अलिक कमजोरी छ,
एक गियरमा हिँड्नु परेको छ।
एक गियरमा हिँड्नु परेको छ है, तर केही छैन, बिस्तारै नै राम्रो, किनभने बाटो नै खत्तम खत्तम छ अलिक। यस्तो अफरोड बाटोमा चाहिँ अलिक बिस्तारै जानुपर्ने हुन्छ। तर यो भिडियोमा चाहिँ कस्तो बाटो चिल्लो न चिल्लो देखाइरहेको छ यार,
योमा त दामी देखिन्छ।
रियलमा भने चाहिँ अघि तल एकजना लड्यो गाइज, अघि तल एकजना हाम्रो दुईजना साथीहरू चाहिँ लड्नुभयो, कहाँको साथीहरू थाहा भएन। हाम्रो गाडी यहाँ फस्यो गाइज, बाटो बाटो छानेर आएको यस्तो फस्यो। कसको थियो हाम्रै हो यो गाडी?
के हो? होइन, त्यो त खै के को
तल झार, यहाँदेखि तल झार,
यस्तै हुन्छ कि जस्तो लाग्छ।
होइन
साथी राम्रो बाटो आइयो,
यहाँ तल यस्तोमा पऱ्यो है गाई हामी त। राम्रो
फेरि तल गएर घुमाएर आउनु।
अँ जा घुमाएर आइज। तर यहाँ पनि झर्छ नि
यहाँ पनि यो अस्ति अरूहरू यसरी झरेको रहेछ नि।
यस्तो बाटो आएको गाई, राम्रो बाटो है, फसियो त आज त। बाटो चाहिँ बनिँदो रहेछ तर है,
झर्दै गयो अनि खप्लक्कै पस्यो नि।
बाटै डेन्जर हो नि यार, होइन यस्तो बाटो छ। गाइज हामी चाहिँ माथि आधी बाटो आइपुग्यो गाइज।
पर देखिने विमानस्थल होइन कि के हो?
म काठमाडौँको भ्यू चाहिँ दामी देखिँदो रहेछ है, माथिदेखि अझै दामी देखिन्छ है। अझै कम त छैन त, हामी जानुपर्ने त माथि हो। आधी आइयो, लु बस गाइज। अहिले हामी दादालाई थोरै रेस्ट गरेर अहिले उकालोमा फेरि जाँदैछौँ। यहाँ हाम्रो साथीहरूले भेटाएर है, यहाँ केटाहरू दुईजना जग्गा जाँदैछ हौ, गाडी आउँछ माथि। प्रो राइडरवालाहरू अगाडि छन्। छजना पो छौँ त गाइज, छजना यार। रेड बुलहरू त्यहीँ छोडिराख हौ। ल ए अँ ल हौ के गर्छ कम्ता ठुलो ढुङ्गा उफारेर त नि हो, यसले त ट्याङ्की फेरि झार्छ क्या। अनि हिजै टाँसाको यार, आजै चुकाइदियो भने त मऱ्यो त। अनि they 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 उहु गाइज दामी भ्यू देखिन्छ त। आमामामा यार,
ट्रक हो।
यतिको भ्यू चाहिँ मान्नुपर्छ, हुनै पर्ने हुन्छ है गाइज। हाम्रो खजाना लुकाइ हुँदैछ यहाँ, हाम्रो खाजा यहीँ लुकाइराख्नु पर्ने हुन्छ।
यस खजाना लुक्दैछ,
रेड बुलहरू खाएर लाग्ने हो।
हराउँछ नि। अनि लुकाउँदा त भरे कुनले खाइहालिदियो भने।
अब यहाँनिर खाजा खाने हो गाइज, त्यसपछि जाने हो। बाइक यता छ। अब यहाँ चाहिँ टक्कसँगले यसले त अहिले ट्याङ्की झारी पठाउँछ क्या त्यसको, त्यसले एनएसमा त यार तिन चैँटा भइराखेको थियो नि तल ढुङ्गा।
हो र
अरे कस्तो कुदाउँछ त्यस्तो कुदाउँदा त ट्याङ्की फेरि झर्छ नि हौ।
पस्यो ठोकेर।
अँ यो नै गयो क्या। हाम्रो घोडाहरू यहाँ छ गाइज,
आउनु त आइँदैछ भने
यहाँ छ एउटा, यहाँ छ एउटा, हाम्रो गाइजहरू यहाँ छ। बस त खै
ऊ के होइन के हो यो चौर देखेर आएको
अब रेडबुल खानुपर्ने हुन्छ। खोल। यस, उयो पड्का त खै तामे छ्वास पारे।
के अरे यो चौर देखेर आएको थियो योमा त फोटोमा।
पुगेको नि अब हामी
1 2 3।
3 किलोमिटर।
तातो एक्सट्रिम एनर्जी ड्रिङ्क। अब यहाँदेखि रेडी खाजासाजा खाएर हामी कति कालोदेखिको उकालो लाग्ने तयारीमा। मेरो ड्राइभर यहाँ छ, अनि अब लाग्नेछौँ उकालो। हेलो, चिसो यार। म चाहिँ अब अहिले चाहिँ अघि चाहिँ साथीहरूले हेलमेट केटाले लगाएको थियो, अहिले एकछिन हेलमेट चस्मा लगाएर भिडियो बनायो नि, त्यो स्टाइल देखाउनु पर्छ। जाडो पो लागेको त गाइस। बिस्तारै लैजाने यस्तो रोडमा यार। यो चस्माले त म मेरो माइक चाहिँ यहाँ टोपीमा टाँसिरहेको छ है, यहाँ झुन्डाइरहेको छु। जुनको त्यो भिरमा कुदाउने बानी हो यो चाहिँ। के हो यो? कहाँ हौ? भित्ता भित्ता भित्ता। यहाँ बाटोमा एकदमै जाम भएको अवस्था छ। बिस्तारो है, पुरा बाटो छान्दै जानुपर्ने हुन्छ यहाँ। हाम्रो केटा त्यो रहेको छ पछाडि।
बाटो चाहिँ यस्तो छ।
औ
हेलो सर,
आमामा, केटाले मारेको छ त अनि यार। क्यामराम्यान त मरे त अनि। पर हिँड पर। हाम्रो केटाहरू आइपुग्यो। ओहो ओहो ओहो, कम्तान त साथीहरू।
감사합니다.
खामसारो लगाएको हामीले त।
안주세요 감사합니다.
फोटो त साँच्चै दामी आउँछ यहाँबाट यसो खिच्दा हो। My God, पुग्यो है अब चाहिँ फाइनली। यस सरहरू पुग्यो त हो। अँ अरे हाम्रो केटा त कहाँ पुग्यो? यस्तो तामुजी रोडा उकालो किन भरे ओह्रालो पो डेन्जर हुन्छ त केटा। त्यो हाम्रो केटाहरू गएको भयो भने तल तल ढल्किहाल्यो भने कन्ट्रोल गर्नु त सक्छस् होला नि।
लड्यो भने लडिहाल्यो दाजुभाइ त।
फाइनली गाइस हामी चाहिँ टपमा आइपुगिसक्यौँ है। बाइक साइक त्यहाँनिर पार्किङ गरियो। अनि त्यसपछि एकछिन यहाँ माथि टपमा जाने हो। केटाहरूले पूजा गर्छन् होला एकछिन, त्यसपछि फोटोसोटो खिच्ने, एकछिन बस्ने, त्यहाँदेखि भ्यू हेर्ने, देखिने भ्यू, अनि त्यसपछि फर्किने गाइस।
खाएर पूजा
हामी चाहिँ पुगिसकेको छौँ। यहाँको भ्यू यस्तो छ गाइस। चिया पसल छ यहाँ तल। ल चस्मा
यो त लाउँदैन।
यो लगाउने।
खै यता ल्याउन यहाँ रहेछ।
ए यहाँ रहेछ नि।
खुसी भयो त यता फर्क त हो उता
साथीहरू दुईजना नाचिरहेको छ। खै त हेर त, यहाँभित्र छिर्दा चाहिँ यहाँ जुत्ता चप्पलहरू चाहिँ बाहिरै खोलेर आउनु पर्ने रहेछ। केटाहरू पर सुँगुर छ त्यो जुत्ता खोलेर त। अनि यहाँ खोलेर चाहिँ यहाँ राखेर चाहिँ भित्र छिर्नु पर्ने रहेछ। यसरी खाली खुट्टा। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ रहेछ, मन्दिर। सो ए खाली खुट्टा हिँड्दा पुरै घोच्छ त, देख्नु सक्नुहुन्छ यी पुरा खतरा खतरा पहाडहरू यहाँ बनाइराख्नु भएको रहेछ।
पुरै घोच्छ त अनि।
यी खतरा खतरा। हेलमेट लिएर आएको त।
हेलमेट त
ए खाली खुट्टा त हिँड्ने बानी नै रहेन है। यस्तो रहेछ गाइज भित्रको भ्यू।
मलाई त हल्का बानी छ।
फोटो खिच्नु पनि मनै हो क्या भिडियो। अनि यहाँ चाहिँ पूजा गर्नुहुन्छ, पूजा गर्नु आउनेहरूले चाहिँ।
ओम नमः शिवाय।
साथीले ढुङ्गा हानेको रे है, कहाँ हान्यो?
कसले?
चाम्लिङकोले।
सो फाइनली गाइज हामी चाहिँ टपमा आइपुगिसकेको छौँ। यी टपबाट देखिने चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है टक्कसँगले।
राम्रो आउँछ जस्तो त भित्र।
त यहाँ टावर छ एउटा खतरा टावर, अनि टक्क कोसँगले यस्तो यहाँ माथि यस्तो यहाँ पूजा गर्ने, फोटो खिच्ने साथीहरू हुनुहुन्छ।
यो कसको भन्छ? हाम्रै हो।
उ त्यो ढुङ्गामा मैले पहिला फोटो खिचेको।
होइन, ए यस्तो छ गाइज।
कसको?
फुलचोकीको टपमा आइसकेपछि चाहिँ यस्तो आनन्दको भ्यू छ। अन्त के हो?
उयो यस्तो यस्तोमा च्यापिन्छ।
औ जुत्ता लगाइसकेनौ?
डायलग हान्दै गर्दै मलाई छोडिरहेको थियो नि सरले।
जुत्ता लगाइसकेनौ सर?
बन्द।
सर।
टाइम लाग्छ नि त अनि उहाँलाई। खैन सुँगुरे जुत्ता अरे दाइ।
सुँगुरे जुत्ता पो त यो त।
मारियो नि बहिनीको बाउसित।
जाउँ है। भ्यू यस्तो देखिन्छ गाइज हामी टपमा होइन। माथि चाहिँ हामी घुमेर फर्किसक्यौँ होइन। माथि चाहिँ मेन पूजा गर्ने मात्रै रहेछ। यहाँदेखि देखिने चाहिँ तल कुन जिल्ला हो, खै कुन जिल्ला हो, जस्तै दामी देखिन्छ, यस्तो छ। सो गाइज अब चाहिँ हामी यहाँबाट लगभग लगभग फर्किने अवस्थामा छौँ। रेड बुल
प्रेम बाबु चस्मा।
खै हेलमेट लगा, रेड बुल त यो खोलेको छ होइन, रेडको। केटाहरूको पोजिसन कडा छ है।
अरे भिडियो पो हुँदैछ।
जाउँ।
चढाइ मचिएको छ।
हाम्रो यहाँ गुराँस टिप्ने कार्यक्रम चल्दैछ गाइज। त्यो गुराँस एउटा झरिहाल्यो। यी
गाइस, मलाई चाहिँ झर्नु मद्दत गर्नुपर्ने हुन्छ।
सबै भएको छ।
एक बोरा यहाँ छ पऱ्यो।
ल
हाम्रो मनुष्यले घाँस।
अनि घुम्दै आउँछ त अनि।
समात।
औ त्यो चाहिँ मलाई देऊ त। यस्तो कडा आयो नि त। लु भयो भयो, छोडिदिएँ मैले।
ल फाइनली गाइज हामी चाहिँ लाली गुराँस पनि टिपिसक्यौँ है। लाली गुराँस टिपेर चाहिँ फर्किँदैछौँ, ए जाँदैछौँ यहाँ तल फोटो खिच्ने भनेर। सर उठा, केटा दुई यहाँ पर छन्। यस्तो देखिरहेको छ यार, बब्बाल दामी। फाइनली गाइज हामीले चाहिँ गुराँसहरू पनि टिप्यो है, फोटो सोटो पनि खिच्यो, सब कुछ गरिसक्यो, फर्कियो, इन्जोय पनि गरियो। अब भने हामी टक्कसँगले रुम फर्केको, मेरो ब्याट्री पनि सक्यो गाइज। भिडियोलाई चाहिँ अब जाँदा जाँदै यहीँ टुङ्ग्याउनै पर्ने हुन्छ होइन। अब धेरै लामो पनि नबनाउँ, भिडियो लामो पनि हुन्छ, ब्याट्री पनि सकेको अवस्था छ। सो अब चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। अब बाटोमा हामी नन स्टप जानेछौँ रुमसम्म। सो भिडियो हेरिदिनु भएको लागि thanks for watching. अब के नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तो यस्तै छ, के भन्नु, बोल्नु आउँदैन है, नआउँदैन। So thanks for watching guys.